हाम्रो फेरि युनिक छ है, सबैभन्दा स्टाइलिस
हेङ्गावाला मान्छे।
चल्दैन ल अब। ओइ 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 ओइ
मात्र पुटी जोड्ने। पुटी अस्ति मैले ट्राई गर्दा भइरहेको थिएन।
आमा
उतातिर धेरै माटो नभएको कारणले यस्तो
कुन दिन म त्यहाँ गएँ भने पनि हजुरहरूलाई म अवश्य देखाउने छु। यस्तो लभली हो होइन। उता हाम्रो बज्यैलाई आमा हामीले खनेको मकैहरूको भिडियो चाहिँ त्यहाँ छ। Wow! So hi guys, welcome back to my new video. It's me Tirsana Magar. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। र आजको भ्लग के हुनेवाला छ मलाई केही थाहा छैन। त्यही हो, हामीहरू चाहिँ खेतमा काम गरिरहेको छौँ साथीहरू। त्यही हो, अब म देखाउँछु एकछिनमा। उताहरू हाम्रो बज्यैलाई आमा सक्छ त कसैले यत्रो बुटामा चढ्ने आँट। यहाँ चाहिँ हाम्रो काम गरिरहेछन्। यता मेरो आन्टी हुनुहुन्छ र त्यहाँ हिँग लगाइरहेछन्। अनि मेरो खुट्टाको हालत यस्तो छ। उता खाली कि उतातिर हाल्नु न, काम हुँदैछ हाम्रो। के अरे हिँगावालाहरू, के अरे दुईवटा गोरु। अब म पछाडि पछाडि म हिँड्नु पर्ला जस्तो। गयो है त्यहाँ त बिउभरिमा ताँदरभन्दा कम हुन्न फेरि। यता हुन्छ हाम्रो साइली आन्टी। यस्तो गर्नु आन्टी। ल ल ल ल ह तक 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 तक। हाम्रो फेरि युनिक छ है, सबैभन्दा स्टाइलिस। खै त आउनु, म लाउँछु मम्मी। खुट्टाले धक्का लाउँ र। ल ल है से है से भएन हौ यो त। दबाएर के भुइँमा दबाएर अलि सरलै पो हुन्छ। र हाम्रो गाइस देख्न सक्नुहुन्छ, हामीले अस्ति खनेको मकै चाहिँ यस्तो भइसकेको छ, हराभरा चट्ट। यतापट्टिको हाम्रो बजेको खेत हो, हाम्रो बजेहरूको चाहिँ यस्तो भयो। उतापट्टिको चाहिँ हाम्रो टक्क लाएर हामीले खनेको थियौँ नि गाइस अस्ति, हो त्यही मकै हो। ल चढ लाएर
यहाँ बिउ राख्नको लागि, ब्याट गराएको लागि हिँगा ल्याउँदै हुन्छ मेरो मम्मी र बहिनीले, हेर्न सक्नुहुन्छ। ल छोपम छोपम छिटो।
यस्तो भएको यतिको चाहिँ काम गर्नु उल्टो भयो। अलि अलिक मजाले क्या तपाईँले भएन कि अलि उठाउनु त, अलि यस्तै दबाएर के
उतातिर धेरै माटो नभएको कारणले यस्तो हिँगा लतारेर उतातिर माटो लैजाँदै हुनुहुन्छ। Nice nice. मौसम चाहिँ राम्रो छ, हावा चलिरहेको छ आनन्दको। उता हाम्रो आन्टीहरूको माथि टुप्पामा हाम्रो बजे चढ्नुभएको छ। ल जाँदैछ हेङ्गावाला मान्छे। रेडी हाम्रो ब्याट गरा। त्यही छोड्दे।
ओइ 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 ल खस्यो।
देख्न सक्नुहुन्छ हाम्रो मकै चाहिँ यति राम्रो भयो। अनि हामी पूजा गर्न जाने पहाड, ओ त्यो टुप्पा देख्नुभयो गाइज, कता गयो? हो त्यो टुप्पा देख्नुभयो चाहिँ हामी त्यो टुप्पामा मन्दिर पनि जान्छ क्या हामीहरू, बुझ्नु होइन। कुन दिन म त्यहाँ गएँ भने पनि हजुरहरूलाई म अवश्य देखाउने छु। हजुर तरकारी मैले केही पकाएको छैन, दाल र भात, दाल बना भन्छु।
तरकारी के पकाइदिनु? के खान्छ त्यसले?
यहाँ छ हाम्रो लिची, लिची। अनि मेरो मम्मी हात धोइरहनु भयो। त्यही हो, हामी खनेको मकै यस्तो राम्रो भइसकेको छ। र साथीहरू तपाईँहरूले अगाडिको भ्लग हेर्नुभएको छैन भने चाहिँ प्लिज गएर हेर्नु होला है। हामीले यो खनेको चाहिँ कस्तो थियो पहिला, पहिला कस्तो थियो र अहिले कस्तो छ कि। लुक पुरा मकै होइन, सर यस्तो लभली हो होइन। यत्तिको काम चाहिँ गर्नुपर्ने हुन्छ है। र जो जसले पनि मलाई काम गर्दैन भन्छ नि, हेर साथीहरू हामीले यस्तो राम्रो मिहिनेत गरेर खनेर यति राम्रो राम्रो बनाएको छौँ हाम्रो मकै, देख्न सक्नुहुन्छ। अगाडिको भ्लग चाहिँ हेर्नु मन छ भने चाहिँ गएर हेर्दा हुन्छ। हामीले खनेको मकैहरूको भिडियो चाहिँ त्यहाँ छ, सुरुमा कस्तो थियो र। अनि यहाँ किराले चाहिँ लाग्यो, किरा लाग्यो यिनीहरूमा, तर केही छैन, पानी पऱ्यो भने चाहिँ सब हराइहाल्छ। केही छैन केही छैन। म फेरि मकैको बिच हिँड्नु यत्तिकै पाछ, यो पाछ क्या मलाई, के भएको केही छैन। मिहिनेत गर्नुपर्छ साथीहरू, मिहिनेत गरेपछि राम्रो भइहाल्छ। त्यही हो, त्यही भएर don't give up, के कुरा नि राम्रैको लागि हुन्छ। ओ my God, हाम्रो आँप कत्रो कत्रो भएको, लभली वर्ड्स। यो चाहिँ हाम्रो गाइज टिपेस के आँप मिठो हो, उयो पनि लाइफमा फर्स्ट टाइम गाइज हाम्रो रोपेको चाहिँ कति वर्ष, वाउ कति धेरै फलेको थियो त गाइज। तर यो सब हाम्रो होइन टिपेर खाइदिन्छ क्या मान्छेहरूले, कोहीले चोरिदिन्छ, कोहीले के गरिदिन्छ के गरिदिन्छ, त्यही भएर त्यस्तै हुन्छ। हाम्रो लिची पनि देख्न सक्नुहुन्छ। ओ my God, हाम्रो मम्मीले के अरे रोपेको चाहिँ अहिले फल खान पाइएछ। ए यहाँ छ आँप, वाउ पिक पिक पिक, सही हो। ल हाम्रो यहाँ चाहिँ यो के भन्छ यसलाई दिदी, निब्बु, यो पनि निब्बु, ए लाग्दिरहेको रहेछ निब्बु। बर्खा महिनामा चाहिँ गाइज होइन मजाले खानुपर्ने हुन्छ कि, यसरी बताउनु हुन्न अरे कि, सरी सरी आङ। हामी चाहिँ गाइज म चाहिँ खेतीबाट आएको नि त डाइरेक्ट। यहाँ छ अम्बाको बेलौती, त्यहाँ छ मेवा, अनि त्यसपछि यो छ दुधी, यो दुधीको बुटा, र देख्न सक्नुहुन्छ लिची, लभली वर्ड्स। त्यही हो। र गाइज मलाई यो लभली वर्ड्स, लभली वर्ड्स भन्न चाहिँ कहाँबाट आएको होइन कि, तपाईँहरूले को कोले सुशान्त ताम्राकार, अनि त्यसपछि गाउँली भ्लग्स होइन, अनि त्यसपछि सिजलिङ रोहिणी, बेबो, को कोलाई चिन्नुहुन्छ होइन। म त्यही भ्लग हेर्दा हेर्दा म त्यस्तै बानी भयो कि, त्यही भएर हजुरले पनि त्यहाँहरूलाई हेर्नुभएको छैन, चिन्नु भएको छैन भने प्लिज गएर चिन्दा हुन्छ टिकटकहरूमा गएर। त्यही हो। यहाँ छ हाम्रो यमाले फल फल्यो, तर यो खाना चाहिँ हुँदैन है। हा तपाईँलाई पनि थाहा छ के को बुटा हो भनेर। र हाम्रो यहाँ छ नास्पति, अलि वर्ष चाहिँ यो नै खाने हुन्छ। र हाम्रो के भन्दै थिएँ म, यो छ नि उयो यसमा चाहिँ केरा फलेको थियो, अनि त्यो केरा चाहिँ काँचै थियो कि ढले थियो ठुल्ठुलो भएर, अनि हामीले चाहिँ पकाउन हालेर पनि खाइसकेको छौँ। लिची चाहिँ लभली भयो, लभली। त्यही हो। तर यो चाहिँ कसैको नि मागेर खानु पर्दैन, कसैको नि केही गर्नु पर्दैन, किनभने आफ्नै छ। भोलि पर्सि चाहिँ यो सब हाम्रो छोराछोरीले खान्छ यो,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
किनभने अझ यो बुटा ठुल्ठुलो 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 हुन्छ नि त गाइज होइन, त्यही भएर। ल सही हो। ल देखिसक्नुभयो हाम्रो फलफुल बारी र हाम्रो मकै पनि। अनि जे हुन्छ राम्रोको लागि हुन्छ, त्यही भएर सबैले आफ्नो अरूको लागि राम्रो कुभलो चित्नुपर्छ होइन, चिताउनुपर्छ, राम्रो गर्नुपर्छ। गऱ्यो भने चाहिँ आफूलाई पनि ब्याक आउँछ होइन। त्यही भएर सधैँ सबैको लागि राम्रो गर्नु होला र आफू पनि राम्रो हुनु होला। त्यही हो, म जस्तै र मेरो मम्मी जस्तै, र मैले मेरो मम्मीबाट सिकेको यो कुराहरू चाहिँ, that's why. त्यही हो। सरर मकैहरू आमा त यो वर्ष फलेको फलेको ऊभरिमा आँप मैले बल्ल खाएँ। मान्छे कतिले काटेर चटनी उटनी बनाएर खाइछ, आमा भने अहिलेसम्म खाएन। त्यही हो, त्यो चाहिँ हाम्रो ब्याट गरा हो गाई चाहिँ। अब धान रोप्नुपर्छ नि त, यो मकैहरू फल्यो भने चाहिँ भाँचेर उरेर यसलाई जोतेर अनि त्यसपछि लाउनु पर्ने हुन्छ नि त मकै, के अरे सरी धान रोप्नुपर्ने हुन्छ। त्यही हो, हेर्दै गर्नु के के हुन्छ कस्तो हुन्छ। त्यही हो साथीहरू, एकछिन भेट्नुपर्ने हुन्छ। यहाँ चाहिँ बुढाहरू ढलाएको कि यहाँको पातहरू चाहिँ यहाँ जान गयो नि त, अहिले बिरुवा राम्रो हुन्न, त्यही भएर।
गाइज हेर्न सक्नुहुन्छ, मैले यसको फोन टिपिसकेको छु, त्यसलाई थाहा छैन।
अब जानु पर्ने हुन्छ आफ्नो सम्पत्ति बोकेर खेतमा कुलो सोधाउन। मैले एउटा चिज देखेँ, बैगन। यो त मलाई थाहै थिएन यो छ भन्ने। हेर गाइस, यत्रो बडाको कालो कालो, यत्रो बडाको कालो कालो भान्टा कलरको चल्दिएको। ल अब लोड्छु कि म त ढङ्ग छैन, हिँड्दा हिँड्दा लोड्छु म। खेतमा सोधाएर आएँ कि अब यहाँ यो फुटालेर यता बार लगाएर यता आफ्नो खेततिर पानी हाल्नुपर्ने हुन्छ। खन्छ फोन अटाउने ठाउँ छैन यहाँ। हेर्न सक्नुहुन्छ, यता बन्द गरेर यता लगाइसक्यौँ आफ्नो खेततिर। अब हामी यहाँबाट जान्छौँ अझै माथि हेर्न कता कता पानी लगेछन्। ओके गाइज, हामी गएर भेट्नुपर्ने हुन्छ। यस्तो काम गर्छ तिर्सनाले, हेर्न सक्नुहुन्छ अहिले बहुत काम गर्छ। त्यो हार्ड छ कि त्यो हुन्न? अस्ति मैले पनि ट्राई गर्दा भइरहेको थिएन।
मैले सक्छु, मैले अस्ति हामी नुहाउन आउने बेला हो कि खिया लागेको थियो त्यहाँ।
ओके
अहिले त भाँचे खोल्न नि मिल्थेन, केही गरेर मिल्थेन नि, मैले भाँच्थेँ।
ओ सेट बजे जवानी देखाउँथेँ छ्याट। हेर्न सक्नुहुन्छ मेरो भाइ चिटिक्क परेर हिरो।
तेरो स्कुलको नाम भन् कान्छ त्यहाँ।
दिपज्योति विद्या मन्दिर
भुपिसमा पढ्छु
भन्नु त दिपज्योति विद्या।
सोध्नेलाई दिदी what is your
ल what is your, what is your mother put is your name?
My mother put is your name is Put is my name is अनि उमङ्ग बुढाथोकी।
Put is my name. Hey ब्रस गरेनस् नि तैँले,
ए आज गरेर
किन गरेछैनस्? यसो स्कुलमा फेरि साथीहरूले हेरेर हाँसेर हि साथी भन्नेलाई फेरि दाँत देखेर छ्या यसको दाँत त कति फोहोर रहेछ, ब्रस पनि गर्दैन।
म ढिला उठेको नि।
ब्रस गर्न तँलाई त्यो 2 मिनट पनि लाग्दैन। के नाटक गर्ने टाटै। हेन्सी छ मेरो भाइ, हेन्सी छ मेरो भाइ।
अँ टाटा बनाइदिनु। ए साँच्चै अँ दुईवटा दाँत छ।
नै अलिकति सन्चो भइरहेछ पहिलाभन्दा बहुत।
हो त्यहाँदेखि भन्नु भनेको ढिलो अट्टाउनु भयो त्यही भएर आएको।
जा लड जा, आफ्नो कर्तव्य निभा।
गाइस, अनि म छु अहिले घरमा। अनि म कामसाम गरेर आएर थकाइरहेको थियो, नुहाइधुवाइ गरेँ, खानासाना खाएँ। अनि त्यसपछि मैले भ्लग गरेको थिएन। आजको भ्लग चाहिँ के कस्तो लाग्यो? Thank you for watching this video guys. अनि लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् एन्ड सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला है त मेरो लागि। Thank you for watching this video guys. Peace out, bye bye.